ताप्लेजुङमा पछिल्लो दुःखद घटना भएछ। यो घटनामा घाइते हुने आन्दोलनकारी र सुरक्षाकर्मीको पूर्ण स्वस्थ लाभको कामना गर्दछु र यो घटनाले आज जनजीवनमा अस्तव्यस्तता भएको पाँचौँ छैटौँ दिनमा पुगेको छ। विगतमा पनि यो समस्याहरू हामीले बेहोर्दै आएका हौँ। यस्ता समस्याहरू पटक पटक नउल्झुन् भन्ने हाम्रो मान्यता हो र यो परामर्शको लागि जुन बैठक आयोजना गर्नुभएको छ यहाँलाई धन्यवाद। हामी सबैलाई थाहा छ, बरु सिडिओ साहब र डिएस साहबलाई अलिक कम थाहा छ होला, किनभने हामी निकै पहिल्यैदेखि चाहिँ यहीँ छौँ र यहीँ पटक पटक विचार यस विषयमा विचार राख्ने गरेका छौँ, समस्याको समाधानको विषयमा भन्ने गरेका छौँ र कतिपय समस्या समाधान हुँदै आएको छ, फेरि दोहोरिने क्रम बढिरहेको छ। खैर जे होस्, आयोजित घटना हो या नियोजित या दुर्घटना हो, 12 गतेको घटना दुःखद छ र निन्दनीय छ। यस्तो फेरि घटना नदोहोरियोस् भन्ने यहाँलाई आग्रह गर्न चाहन्छु। अलिकति सन्दर्भ, केबल कार बनाउनु पर्छ बनाउनु पर्दैन भन्ने सन्दर्भमा ताप्लेजुङका राजनीतिक दलहरूमा निकै लामो, आजभन्दा झन्डै एक वर्ष अगाडि निकै धेरै चाहिँ बहस छलफल भयो। अनि हतार पनि के भयो भने मेरो पार्टीले चाहिँ बनाउन चाहन्छ, तेरो पार्टीले बनाउन चाहँदैन भन्ने पनि कम्पिटिसनै भयो, विज्ञप्ति निकाल्ने, धारणा निरीक्षण गर्ने। र हामीले सर्वदलीय सर्वपक्षमा बैठकमा भनिरह्यौँ, यो बनाउने नबनाउने पक्षभन्दा पनि बनाउनुपर्छ, तर आन्दोलन 76देखि होइन, धेरै 74देखि नै आन्दोलन चलिराखेको छ। त्यस कारणले गर्दाखेरि यहाँको समस्या चाहिँ नो केबल कार होइन, धार्मिक सांस्कृतिक स्थलको रक्षाको कुरा हो। हामीले बुझेको, काङ्ग्रेसले बुझेको र मैले बुझेको विषय भन्दै गर्दाखेरि कोही कोही साथीहरूलाई के भ्रम हुँदो रहेछ भने यो नाक न्याप्टो न्याप्टो छ, यो पहिचानवादीकै पो समर्थक हो कि भन्ने पनि हुँदो रहेछ। कहिले कहिले त साथीहरूले मिटिङमा पनि बोलाउँदैनन्। तर हामीलाई के राम्रो थाहा छ, एउटा धर्मको मात्रै होइन, अरू धर्मको, नेपालका धर्म, मुख्य मुख्य धर्महरूको, संस्कृतिहरूको, परम्पराहरूको पाठकको रूपमा अध्ययन गरेको छु र गरेका छौँ हामीले, र बहस पनि गर्ने गरेका छौँ। त्यस कारणले गर्दा अरू विषयभन्दा पाथिभरामा हुँदै गरेको आन्दोलन अलिक पृथक हो, अलिक धार्मिक हो र धर्ममा जडसूत्रवादी हुन्छ र अतिवादी हुन्छ। त्यस कारणले गर्दाखेरि यसलाई वार्ता र सहमतिबाट शान्त बनाएर सहमतिमा ल्याएर केबल कार पनि त्यहाँको जैविक, दैविक र पर्यावरणीय अवस्थालाई सुरक्षा गरेर केबल कार बनाउनुपर्छ भनेर काङ्ग्रेसले पटक पटक भन्दाखेरि साथीहरूले गीत गाउने मेलो र भाषण गर्ने मेलो नै निकालेका हुन्। त्यस कारणले हामीले पनि पछिल्लो समयमा पटक पटक घटना पछाडि पछिल्लो घटना आएपछि हामीले पनि आफ्नो धारणा सार्वजनिक गरेका छौँ र हाम्रो धारणा टोल बनाएर एउटा एउटा शीर्षकमा काटेर नबजाउने हो भने त्यहाँ स्पष्ट धारणा आएको छ। पत्रकार साथीहरूले आफ्नो आवश्यकता अनुसार काट्दै काट्दै पनि बजाउँदो रहेछन्, त्यो पनि देखियो, समाचार त्यस्तो खाले छ। र म के आग्रह गर्न चाहन्छु भने यो द्वन्द्वलाई बढ्न नदिनको निम्ति र समाधानको निम्ति र संविधानले प्रत्याभूत गरेका हामी सबैका अधिकारहरू, सबै नागरिकहरूका, जाति जनजातिको अधिकार मात्र होइन, कम्पनीको पनि, निजी क्षेत्र लगानीको प्रोत्साहन र समृद्धि र समुन्नतिको कुरा पनि संविधान प्रदत्त अधिकारहरू प्रयोग गर्नुपर्छ भनेर हामीले त्यो पनि फेरि सुझाएका छौँ। त्यहाँ जनजातिको अधिकार मात्रै छैन, कम्पनीको अधिकार पनि छ र अन्यको पनि छ। समग्र नेपालको नागरिकहरूको अधिकार संविधान प्रदत्त र सबैलाई सहअस्तित्व र ससम्मान बाँच्न पाउने अधिकारको निम्ति सरकारले, राज्यले लाग्नुपर्छ भन्ने हाम्रो पुरा विगतदेखिको आग्रह छ। अब घटनाक्रम यत्तिकै आएको छैन, मैले बारम्बार भनेको छु, क्रोनिक भएको छ यो घटना। यहाँ 33 अर्बदेखि 58 अर्ब 68 अर्बसम्मको आयोजनाहरू ताप्लेजुङमा निजी क्षेत्रको लगानीमा चलिरहेछ। बाँकी 33वटा हाइड्रो पावरहरूको ठुलो ठुलो लगानी चलिरहेछ, तर कोही नारा जुलुस गर्दैनन्। 3 अरबको केबलकार बनाउँदाखेरि यहाँ पक्ष र विपक्षको राजनीतिक दलले भाषण के चाहिँ जुलुस चाहिँ चुनाव आमसभाको चुनावको भाषण गरेको जस्तो भाषण गराइयो। त्यो मैले सुरु नैदेखि त्यसको विरोधी छु। कम्पनीले आफ्नो प्रक्रिया पुरा गरिसकेपछि सम्बन्धित स्थलमा जसरी अहिले के चाहिँ ठुल्ठुलो हाइड्रो पावरहरूले आफ्नो आयोजना स्थलमा सुरक्षाकर्मी राखेर सलक्कै आफ्नो काम सुरु सुरु सम्पन्न गर्दैछ, त्यसरी सम्पन्न गर्नुपर्छ भनेर काङ्ग्रेसले पटक पटक सुझायौँ। सरकार सबैको साझा हुनुपर्छ। सरकार भनेको प्रधानमन्त्री केपी ओली मात्रै होइन, मुख्यमन्त्री हिक्मत कार्की मात्रै होइन। सरकार भनेको खुङलिङको अमीर माजेल पनि सरकार प्रमुख हो, फक्ताङलुङको मुक्ति राजन पनि हो, चाहिँ मेरिङदेलको डम्बर हाङहाङ पनि हो र मिप्पा खोलाको भक्त कार्की पनि हो र पाथ्रोयाङको केशर म्याङ्बो पनि सरकार प्रमुख हो। तपाईँहरू पार्टीबाट सरकार बन्नुभएको छ, तर तपाईँहरूले सरकार चाहिँ विजेता बनिसकेपछि तपाईँहरूले नै भाषणमा भन्दै हुनुहुन्छ कि हामी पार्टीको मान्छे होइनौँ, हामी साझा जनताको मान्छे हौँ भन्दै हुनुहुन्छ। तर तपाईँहरूको क्रियाकलाप यो केबलकारको विषयमा र आन्दोलनको विषयमा हेर्दाखेरि तपाईँहरू साझा मान्छे हुनुभएको देख्दिनँ म। त्यस कारणले गर्दा यो कारणले पनि द्वन्द्व फैलिएको छ। म मेयर साहबलाई फेरि सार्वजनिक रूपमा आज बैठकमा आग्रह गर्छु, कतिपय कुरा चाहिँ मेयर साहबको प्रस्तुतिको कारणले गर्दाखेरि पनि यो द्वन्द्व बढेको छ। अब यो रोक्नुपर्छ। अभिव्यक्तिले साम्प्रदायिक दङ्गा फैलिने सम्भावना छ, धार्मिक दङ्गा फैलिने सम्भावना छ। तपाईँले के बुझ्नु भएको छ? अहिलेसम्म मध्यबिन्दुमा रहेर सहजीकरण गर्दै गर्दाखेरि आन्दोलनकारी साथीहरू पनि कतिपय मसँग कनेक्सनमा होला, कतिपय निर्माण कम्पनीका साथीहरू पनि सम्पर्कमा हुनुहुन्छ। त्यस कारणले थाहा छ, राज्यले स्वीकृति गरेको छ, कम्पनीले आफ्नो काम गरेरै छोड्छ। आन्दोलनकारीले सांस्कृतिक धार्मिक स्थलको रक्षाको लागि उत्रिएको छ, ऊ गरेर मर्को अवस्थामा छ। अब मध्यस्थता कसले गर्ने या रमित हेरेर बस्ने? राजनीतिक दलहरू ध्रुवीकरण भइराखेको अवस्था हुनसक्छ, कोही बनाउनुपर्छ भन्ने, कोही बनाउनु हुँदैन भन्ने, कोही जसरी पनि बनाउनुपर्छ भन्ने। तर हामीले भनेको छौँ जसरी बनाउनुपर्छ, जसरी बनाउनुपर्छ होइन, जसरी बनाउनुपर्छ भनेको मान्छे मारेर होस्, खेदेर होस्, लखेटेर होस्, या त्यहाँको ठाउँ कसरी चाहिँ सम्भव हुन्छ त्यसरी बनाउने भन्ने हो जसरी भनेको। तर हामीले बारम्बार भनेको छौँ विकास मान्छेको लागि हो, मानवको लागि हो, मानवलाई मारेर होइन, मानवको अस्तित्वलाई मारेर होइन, सहमति सहकार्य गरेर निर्माण गरौँ। हामीले भनेका छौँ पटक पटक दैविक, जैविक र धार्मिक आस्था जुन छ अहिलेसम्म पार्थिवराको विषयमा, त्यो नमासिने गरी निकै तल स्टेसन राखेर बनाउनुपर्छ भनेर हामीले विगतदेखि आजसम्म पनि दोहोऱ्याएका छौँ। तर यहाँ जसरी भन्दाखेरि चाहिँ गोली हानेरै भए पनि बनाउनुपर्छ भन्ने चाहिँ धारणा हो भने हामीले पार्टीको तर्फबाट त्यो सहमत छैन। र मलाई यहाँ आग्रह गर्न चाहन्छु, 12 गतेको घटना घरेलु हतियारसहितको आन्दोलनकारीहरू रहेको चाहिँ गस्ती गर्दाखेरि झडप भयो भन्ने कुरा मलाई आधिकारिक रिपोर्ट सुरुमै मैले सुनेको छु। जसो तसो झडप भयो, तर घरेलु हतियार बोक्ने मान्छे दुइटै निर्माण कम्पनीका मान्छे पनि र आन्दोलनकारीहरूबाट दुइटैलाई खोसिनुपर्छ। मैले सुरक्षा प्रमुखज्यूहरूलाई र सिडिओ साहबलाई यो तिर फर्केर मैले आग्रह गरेँ, किनभने कम्पनीका साथीहरू पनि खुकुरी नचाउँदै सशस्त्र प्रहरीको अगाडि खुकुरी खेदाखेद गरेको पनि हामीले भिडियो देखेका छौँ। त्यतिखेर पनि म गाउँमै कार्यक्रममै थिएँ। अहिले पछिल्लो घटना पनि गाउँमै हामी 100 दिने अभियानमा बाहिर व्यस्त थियौँ। त्यस कारणले गर्दाखेरि राज्यको मध्यस्थकारी भूमिका, त्यसमा पनि सङ्घीय सरकारले अनुमति स्वीकृति दिने अधिकार भइसकेपछि, कम्पनीलाई दिने अधिकार भएपछि राज्य मध्यस्थकर्ताको रूपमा रहनुपर्छ भन्ने कुरा, नागरिकप्रति उत्तरदायी हुनुपर्छ भन्ने कुरा र त्यसरी बढ्न आग्रह गर्दछु। र अहिले त्यो काण्ड म लाग्छ म 10 गतेसम्म यहीँ थिएँ, अभियानमा गएको थिइनँ। 10 गतेसम्म 8 गतेदेखि होला सायद चलेको। कम्पनीले आरामसाथ चाहिँ काम खनेको खनेकै खनेको खने दिनै भिडियो चाहिँ लगाइराखेको मैले देखेको थिएँ जस्तो लाग्छ। आन्दोलनकारीहरू आजदेखि होइन 56 सालदेखि नै त्यहाँ ग्रुप ग्रुप बस्ने नै गरेकै थियो, हामीले बुझेको जानेको होइन। तर सरासर शान्तिपूर्णै हुँदाखेरि चाहिँ शान्तिपूर्णै हुन दिएको भए राम्रो हुन्थ्यो कि भन्ने मेरो व्यक्तिगत धारणा छ। अथवा नचलाइदिएको भए माथि बसेर हामी हेर्दै बस्थ्यो होला आन्दोलनकारीहरू, किनभने गर्ने भए त सुरुमै स्टार्टिङको पहिलो दिन, दोस्रो दिन, तेस्रो दिनमै तल गएर नारा जुलुस गर्ने ढुङ्गा हान्ने काम गर्थ्यो होला। र 4 दिन 5 दिनसम्म पनि शान्तिपूर्ण काम हुँदै गर्दाखेरि अलिकति यो चाहिँ कमी कमजोरी भयो कि त्यो पनि गम्भीर समीक्षा गर्नु जरुर छ र यो आग्रह गर्छु। विगतको कुरा अब लामो इतिहास भन्नुभन्दा नि आजको अहिलेको बैठकको समस्या सिडिओ साहबले आवश्यकता महसुस गरेर बोलाउनु भयो, धन्यवाद छ। कुरा के हो भने जनजीवन अस्तव्यस्त छ, बन्द छ, यसलाई खोल्नु पर्यो। आन्दोलनकारी साथीहरूले भन्नुभयो कि न्यूनतम रूपमा हाम्रो पक्रिएका मान्छेहरू छोडिउन्, काम चल्दै गरेको स्काभेटर रोकियोस्, हामी फिर्ता गर्न आग्रह गर्छौँ भन्ने कुरा नै आन्दोलन समर्थक राजनीतिक दलहरूले व्यक्त गर्नुभएको जस्तो लाग्छ। त्यो स्काभेटर रोक्ने, प्रशासन, प्रहरी प्रशासनले समातेर थुनेको आन्दोलनकारीहरूलाई छोड्ने अधिकार राजनीतिक दलहरूलाई छैन। हाम्रो परामर्श मात्रै तपाईँहरूलाई दिने भनेको, यही परामर्शको लागि, परामर्श भनेको सुन्नै पर्छ भन्ने कुरा पनि होइन, तर सल्लाह सुनेर छोड्ने मात्रै हो भने परामर्शको लागि नबोलाउँदा पनि हुन्छ, साँचीको लागि फड्के साँची किनारमा राख्नलाई। र यो सम्पूर्ण कोर्टको जिम्मा, यो बल चाहिँ सिडिओ साहब र स्थानीय चाहिँ जिल्ला प्रशासन चाहिँ सुरक्षा निकायमा भएको कारणले गर्दाखेरि यहाँहरूले यी दुईटा विषयमा के गर्न सक्नुहुन्छ, हाम्रो धारणा सँगसँगै हामी त्यसको पनि जवाबको पनि अपेक्षा गर्छौँ। यहाँ आन्दोलनकारीले अहिले के भन्नुभयो भने हामी यति भयो भने बन्द फिर्ता गराउँछौँ कि सम्मको कुरा आयो। आन्दोलनकारीहरूलाई आन्दोलनकारी पनि समर्थक पनि होला। त्यस कारणले गर्दाखेरि हामी के गर्न सक्छौँ त? राजनीतिकहरूले अनुरोध गऱ्यौँ, बन्दकर्ताहरूले अथवा आन्दोलनकारीहरूले फिर्ता गरिदिनुहोस्, जनजीवन सहज बनाइदिनुहोस् र त्यसको लागि सिडिओ साहबमा आएको आग्रह, सुरक्षा निकायमा आएको आग्रह, तपाईँहरू के के शीर्षकमा के के चाहिँ बहानामा थुन्नुभएको छ, त्यो थुन्ने मान्छे व्यक्तिहरूलाई छोड्न सक्ने अवस्था छ कि छैन र माथिको काम हुँदै गरेको कुरा रोक्न सक्ने अवस्था हो कि होइन, यी दुईवटा क्वेसनले वर्तमान अवस्थालाई जनजीवनलाई सहज बनाउँछ भने हामी किन कन्जुसी गर्ने? र वार्ताको सवालमा त गृह चाहिँ मन्त्रालयले आफ्नो प्रोसेस अगाडि बढाएको छ, त्यो सिडिओ साहबले भन्नुभएको जे जे भन्नुभएको छ त्यो कुरा हामीलाई पनि जानकार छ। वार्ताको प्रक्रियामा यहाँका आन्दोलनका प्रमुखहरूलाई बोलाउनु होला र वार्ता आन्दोलनकारी र वार्ता चाहिँ के कम्पनी बिचको र सरकार बिचको छलफल र सहमतिको एउटा प्रक्रियामा टुङ्गिएला। तर हामीले सक्नेसम्मको अवस्था यिनै हो भने यसमा के गर्न सकिन्छ? सिडिओ साहब लगायत सुरक्षा प्रमुखज्यूहरूले बाट त्यो हामी पनि राजनीतिक दलले परामर्श मात्रै राख्ने मात्रै होइन, त्यो पनि अपेक्षा राख्छौँ र आन्दोलनकारी साथीहरूले पनि चाहिँ यो जनजीवनलाई जहिले व्यस्त अस्तव्यस्त बनाउनुभन्दा नि समय सन्दर्भअनुसार यसलाई सम्बोधन गर्न, फिर्ता लिन र सहमति गर्न पनि तयार हुनुपर्छ भन्ने आग्रह गर्दै मेरो विचार अन्त्य गर्छु। छलफल गर्नु पऱ्यो भने फेरि छलफलमा सहभागी हुँला र केही भन्न बाँकी छ भने साथीहरूले, हाम्रो साथीहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो कुरा समय लिएर राख्नुहुनेछ। धन्यवाद। जय नेपाल।